नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन तिनकुने काठमाडौँबाट। र अहिले हामी हेर्दैछौँ यो तिनकुने बागमती कोरिडोर समीप बनेको यो फुटपाथलाई। र हामी हेर्न सक्छौँ अहिले चाहिँ गजबको फुटपाथ बनेको छ र हालसालै वृक्षारोपण समेत गरिएको छ। र हामी हेर्न सक्छौँ यो भिएस निकेतन कलेज र पहिला चाहिँ पर्खाल अगाडि नै थियो र महानगरले चाहिँ अनधिकृत घर संरचनाहरू, पर्खालहरू आदि इत्यादि भत्काएपछि अहिले चाहिँ यस्तो ठुलो विशाल फुटपाथ देखिएको छ र कतै कतै त फुटपाथ सडकभन्दा पनि फराकिलो देख्न सक्छौँ हामी। र यसरी चाहिँ गजबले वृक्षारोपण पनि गरिएको छ र फुटपाथ हेर्दा चाहिँ अचम्मै लाग्दो दृश्य हामी देख्न सक्छौँ। विशाल छ फुटपाथ र यत्रो फुटपाथ निस्कने रहेछ र यत्रो ठुलो संरचना चाहिँ मिचिएको रहेछ भन्ने काठमाडौँ महानगरपालिकाले मात्रै पत्ता लगायो र पत्ता त लगायो तर उसले एक्सन पनि लियो र एक्सन लियो, घरहरू भत्कायो, टहराहरू भत्कायो, बिचमा विभिन्न वाद विवादहरू पनि सृजना भए। तर पनि काठमाडौँ महानगरपालिका एकबद्ध भएर चाहिँ काम आफ्नो अगाडि गरि नै रह्यो र फलस्वरूप आज यस्तो फुटपाथ हामी देख्न पाएका छौँ। र हामी यहाँ हेर्न सक्छौँ सानो यो घर टहरा अझ भत्किन बाँकी छ र फुटपाथ यहाँ बन्न बाँकी छ र यस्तो गजबको फुटपाथ देखिएको छ कोटेश्वर समीपको यो तिनकुने बागमती कोरिडोर। हामी देख्न सक्छौँ दायाँपट्टि चाहिँ राम्रो बगैँचा भएको यो बागमती नदी नजिकैको पार्क भइहाल्यो र यता चाहिँ यो अत्याधुनिक नयाँ फुटपाथ जुन चाहिँ अपाङ्ग मैत्री र बुढाबुढी मैत्री चाहिँ बनेको छ र अझै काम भने कम्प्लिट चाहिँ भएको छैन र हामी हेर्न सक्छौँ अझै कतिपय स्थानमा काम हुन बाँकी नै छन् र जहाँ जहाँ भएका छन् त्यहाँ चाहिँ मजाले राम्रो काम भइसकेको छ र यसरी वृक्षारोपण पनि गरिसकिएको छ। अब दायाँपट्टि पार्कतिर मात्रै हरियाली होइन, यता बायाँतिर फुटपाथ साइडमातिर पनि हरियाली हुनेछ र यस्तो गजबको देखिएको छ बागमती कोरिडोर सडक। र हामीले जुन दिन चाहिँ काठमाडौँ महानगरपालिकाले यसरी चाहिँ यो स्थानमा चाहिँ घर टहराहरू भत्काएको थियो त्यो भिडियो देश नेपाल च्यानलमा अझै हेर्नुभएको छैन भने हामी त्यो भिडियोको लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ राख्नेछौँ र त्यो भिडियो अवश्य गएर हेर्नुहोला। र त्यस्तो सङ्घर्ष गरेर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी फुटपाथ बनाएको थियो र स्थानीय जनप्रतिनिधिको प्रेजेन्समा पनि त्यो काम भएको थियो र तत्पश्चात अहिले चाहिँ हामी यसरी काम अघि बढिरहेको देख्न सक्छौँ र भविष्यमा पनि यस क्षेत्रमा काम सम्पन्न नहोइन्जेलसम्म चाहिँ हामी यहाँको कामको अपडेट चाहिँ समय अनुकूल देखाइ नै रहनेछौँ। तसर्थ यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।